पाइप प्रडक्ट्स प्रालीको हो।
राष्ट्रको शान किसान।
A complete piping solutions.
नमस्कार, म भोजेन्द्र बस्नेत। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। सिंहदरबारमा सर्वदलीय बैठक, भोलि नयाँ जनादेश सहितको संसद अधिवेशन सुरु हुँदै सभामुख चयन मुख्य कार्यसूचीमा। सुनसरीमा बर्ड फ्लूको संक्रमण फैलिएपछि 19,000 भन्दा धेरै कुखुरा नष्ट, देशका धेरै जिल्लामा संक्रमण फैलने क्रम तीव्र। महाकाली सिंचाई आयोजनाको मूल नहर निर्माण अगाडि बढे पनि नियमित पानी ल्याउने विषय अन्यलमा, पानी नआउँदा अर्बौंको लगानीमा बनेको नहरका संरचनामा घाँसले पुर्दै। भारतमा विश्वको सबैभन्दा ठूलो जनगणना सुरु, यसपटक जातिगत विवरण पनि संकलन हुने। र फिफा विश्वकप खेल्ने 48वटै टोलीको टुङ्गो लाग्यो। नेपाल खबरमा अब पूरा खबर। भोलि बस्ने प्रतिनिधि सभाको पहिलो बैठकका एजेन्डा तय गर्न सर्वदलीय बैठक चलिरहेको छ। सिंहदरबारमा रहेको संघीय संसद सचिवालयमा भइरहेको सर्वदलीय बैठकको अध्यक्षता संसदका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गर्नुभएको छ। संघीय संसद सचिवालयको आयोजनामा बसेको बैठकमा सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम सहभागी हुनुहुन्छ। सर्वदलीय बैठकमा रास्वपाबाट 5, कांग्रेस र एमालेबाट 2-2 जना र नेकपा, राप्रपा र श्रम संस्कृतिबाट 1-1 जना उपस्थित रहेका छन्। यसैबीच फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा चुनाव पछिको पहिलो संसद अधिवेशन भोलि दिउँसो 2 बजेदेखि सुरु हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको सिफारिसमा संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। प्रतिनिधि सभाको बैठक सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय कक्षमा बस्नेछ। 18 वर्षपछि सिंहदरबारमा नै अधिवेशन बस्न लागेको हो। झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीसहित प्रतिनिधि सभामा 6वटा दल र एक स्वतन्त्र गरी 275 सांसद रहेका छन्। यस अधिवेशनको मुख्य कार्यसूचीमा सभामुख र उपसभामुखको चुनाव रहनेछ। यी दुई पद फरक दल र फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ। यो बजेट अधिवेशन हो। साथै यस अधिवेशनमा संघीय निजामती ऐन, प्रहरी ऐन र विद्यालय शिक्षा लगायत महत्वपूर्ण विधेयक पारित गर्ने दायित्व पनि संसद सामु रहेको छ। संसद सचिवालयले भौतिक सुरक्षा र प्राविधिक सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। सुनसरीमा बर्ड फ्लूको संक्रमण फैलिएपछि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले 14वटा फार्मबाट 19,000 भन्दा धेरै कुखुरा नष्ट गरेको छ। इनरुवा नगरपालिका, इटहरी उपमहानगरपालिका लगायत 16 ठाउँका ब्रोइलर कुखुरा, स्थानीय जातका कुखुरा र हाँसमा समेत संक्रमण पुष्टि भएको केन्द्रका प्रमुख डाक्टर मनोज कुमार महतोले जानकारी दिनुभयो। चैत महिनामा देशका थुप्रै जिल्लामा बर्ड फ्लूको संक्रमण फैलिएको छ। झापामा बर्ड फ्लू पुष्टि भएपछि दमक र झापा गाउँपालिकालाई संकटग्रस्त क्षेत्र घोषणा गरिएको छ। मोरङको सुनवर्सी र उर्लाबारीमा पनि संक्रमण पुष्टि भएको छ। चितवनको भरतपुर महानगरपालिकामा बर्ड फ्लू देखिएपछि झण्डै 19,000 कुखुरा र 55,000 भन्दा धेरै अन्डा नष्ट गरिएको छ। यसरी एकसाथ धेरैतिर संक्रमण फैलनु चिन्ताको विषय रहेको विज्ञहरू बताउँछन्। जोखिम बढेपछि प्रभावित जिल्लाहरूमा पंक्षी तथा पंक्षीजन्य पदार्थको ढुवानीमा रोक लगाइएको छ। बर्ड फ्लू कुखुरा, हाँस लगायत पंक्षीमा तीव्र गतिमा फैलने संक्रामक रोग हो। कुखुरामा असामान्य लक्षण देखिएमा तुरन्त सम्बन्धित भेटनरी निकायमा खबर गर्न सरकारले अनुरोध गरेको छ। कञ्चनपुरको महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत ब्रह्मदेवबाट शुक्लाफाँटासम्मको टोटी फुलेलीसम्म 28 किलोमिटर मूल नहर निर्माण सम्पन्न भइसकेको छ। थप खण्डमा झण्डै 60% भौतिक प्रगति भएको आयोजनाका सूचना अधिकारी इन्जिनियर यादव बरालले जानकारी दिनुभयो। तर महाकाली नदीबाट भारतले परीक्षणका लागि मात्र पानी छाडेको र नियमित प्रवाह नभएका कारण सिंचाई सुविधा पुग्न सकेको छैन। आयोजनाले यस विषयमा 3 पटक जलस्रोत तथा सिंचाई विभाग मार्फत भारतसँग समन्वय गर्न पत्राचार गरे पनि नेपाल भारत सिंचाई मन्त्री स्तरमा यो विषय पुग्न नसकेको बरालले बताउनुभयो। कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष दिनेश मल्लले नयाँ सरकारले यो विषय चाँडै टुङ्गोमा पुर्याउने आशा व्यक्त गर्दै छिमेकी देशसँग कूटनीतिक पहलमा थप ढिलाइ गर्न नहुने बताउनुभयो। आयोजना पूर्ण रूपमा कञ्चनपुर र कैलालीको भएमा कञ्चनपुर र कैलालीको मालाखेतीसम्म 33,520 हेक्टर जमिनमा सिंचाई सुविधा पुग्ने र किसानको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउने अपेक्षा छ। लुम्बिनी विकास कोषले पर्यटक लक्षित विद्युतीय बस सञ्चालनमा ल्याएको छ। 5वटा बस यसअघि नै ल्याएको भए पनि लामो समयसम्म लुम्बिनीमा अलपत्र थिए। लुम्बिनीमा सञ्चालन गर्न नसकेपछि संस्कृति तथा पर्यटन मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार काठमाडौँ पठाउने तयारी थियो। तर अस्ति सोमबार प्रधानमन्त्री कार्यालयले ती बस लुम्बिनीमै सञ्चालन गर्न निर्देशन दिएपछि आजदेखि सञ्चालन भएको हो। कोषका अनुसार एउटा अत्याधुनिक विद्युतीय बस लुम्बिनी भैरवा बेलैया रूटमा सञ्चालनमा आएको छ। कोषका सदस्य सचिव दीपक श्रेष्ठका अनुसार 5 मध्ये 2वटा बस मात्रै सञ्चालन योग्य छन्। अरू 3वटा बसको मर्मत प्रक्रिया सुरु गरेको कोषले जनाएको छ। एसियाली विकास बैंकको अनुदान सहयोगमा 2077 सालमा 5वटा विद्युतीय बस र 14वटा विद्युतीय भ्यान लुम्बिनी ल्याइएको थियो। भ्यान कोषका पदाधिकारी र कर्मचारीहरूले प्रयोग गर्दै आएका भए पनि बस प्रयोगमा थिएन। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा 4 भन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू:
नसा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
Kiran CMC cancer institute.
Phone 056 494 333 493 555।
श्रोता तथा पाठकको हितमा उज्यालो रेडियो र उज्यालो अनलाइनको अनुरोध।
हावाहुरी चल्न थाल्दा झ्याल ढोका थुनेर घरभित्रै बसौं।
घर बाहिर भेटभाटका बेला हावाहुरी चल्दा भागदौड नगरौं, बिस्तारै सुरक्षित ठाउँमा जाउँ।
रुख, बिजुलीका खम्बा र कमजोर संरचना नजिक नबसौं।
मोटरसाइकल र गाडी चलाइरहेको बेलामा हावाहुरी चल्दा रोकेर सुरक्षित ठाउँमा बसौं।
हावाहुरीबाट बच्न घरको संरचना बलियो बनाऊ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। मुस्ताङमा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु भएको छ। जिल्लाका 5वटै पालिकाका 194 जना किशोरीलाई लक्षित गरी खोप अभियान सुरु गरेको गण्डकी प्रदेश स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत विद्या तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार मुस्ताङका 5 पालिकाका 16 सामुदायिक र 2वटा संस्थागत विद्यालयमा कक्षा 6मा अध्ययनरत छात्रालाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइँदैछ। साथै विद्यालय बाहिर रहेका 10 वर्ष मुनिका किशोरी तथा गएको वर्ष एचपीभी खोप लगाउन छुटेका किशोरीलाई पनि खोप लगाउने तामाङले जानकारी दिनुभयो। अब विदेशको खबर। लामो समयदेखि स्थगित हुँदै आएको भारतको राष्ट्रिय जनगणना आजदेखि सुरु भएको छ। 1 अर्ब 40 करोड भन्दा धेरै नागरिकको विवरण संकलन गर्ने यस अभियानले कल्याणकारी कार्यक्रमदेखि राजनीतिक संरचनासम्म व्यापक प्रभाव पार्ने एपीले जनाएको छ। सन् 2021मै सुरु गर्ने योजना भए पनि कोभिड-19 र व्यवस्थापकीय चुनौतीका कारण स्थगित हुँदै आएको थियो। पहिलो चरण आउँदो सेप्टेम्बरसम्म सञ्चालन हुनेछ, जसमा घर परिवारको अवस्था र आवास सम्बन्धी विवरण संकलन हुनेछ। परम्परागत घर दैलो सर्वेक्षणसँगै बहुभाषी स्मार्टफोन एप मार्फत नागरिकले स्वयं विवरण पेश गर्न सक्नेछन्। दोस्रो चरणमा सामाजिक, आर्थिक, धार्मिक र जाति सम्बन्धी विस्तृत विवरण संकलन गरिनेछ। यसपटकको सबैभन्दा संवेदनशील पक्ष जातिगत विवरणको संकलन हो। शिक्षा, रोजगारी र आर्थिक अवसरसँग गाँसिएको जाति प्रणाली सम्बन्धी अद्यावधिक तथ्याङ्क अभाव रहँदै आएको छ। भारतमा पछिल्लो विस्तृत जातिगत गणना औपनिवेशिक कालमा सन् 1931मा भएको थियो।
अब खेल खबर। फिफा विश्वकप खेल्ने 48वटै टोलीको टुङ्गो लागेको छ। इराक विश्वकपका लागि छनौट हुने 48औं तथा अन्तिम टोली बनेको छ। मेक्सिकोमा भएको अन्तर्महादेशीय प्लेअफमा बोलिभियालाई 2-1 गोलले हराउँदै इराक 40 वर्षपछि विश्वकपमा छनौट भएको हो। इराकका अली अल हमादी र आयमेन हुसेनले गोल गरे। बोलिभियाका मेइसेस पानियागुआले गोल गरे। यसअघि इराक सन् 1986मा मेक्सिकोमा भएको विश्वकपमा छनौट भएको थियो। यस्तै चार पटकको विजेता इटाली लगातार तेस्रो संस्करणको विश्वकपमा छनौट हुन असफल भएको छ। इटाली पेनाल्टी सुट आउटमा बोस्निया हर्जोगिभनासँग 4-1 गोलले पराजित भयो। यस्तै चेक गणतन्त्र 20 वर्षपछि, टर्की 24 वर्षपछि, कङ्गो 52 वर्षपछि विश्वकपमा छनौट भएका छन्। 23औं संस्करणको फिफा विश्वकप आउँदो जुन 11देखि जुलाईसम्म अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना हुँदैछ। फिफा विश्वकप पहिलो पटक 3वटा देशमा हुन लागेको हो। प्रतियोगितामा 48वटा टोली 12वटा समूहमा बाँडिएका छन्। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। सिंहदरबारमा सर्वदलीय बैठक, भोलि नयाँ जनादेश सहितको संसद अधिवेशन सुरु हुँदै सभामुख चयन मुख्य कार्यसूचीमा। सुनसरीमा बर्ड फ्लूको संक्रमण फैलिएपछि 19,000 भन्दा धेरै कुखुरा नष्ट। देशका धेरै जिल्लामा संक्रमण फैलने क्रम तीव्र। महाकाली सिंचाई आयोजनाको मूल नहर निर्माण अगाडि बढे पनि नियमित पानी ल्याउने विषय अन्यलमा। पानी नआउँदा अर्बौंको लगानीमा बनेको नहरका संरचना घाँसले पुर्दै। भारतमा विश्वको सबैभन्दा ठूलो जनगणना सुरु, यसपटक जातिगत विवरण पनि संकलन हुने। र फिफा विश्वकप खेल्ने 48वटै टोलीको टुङ्गो लाग्यो।